आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा यसपटक 1,86,000 मतदाताले समानुपातिकतर्फ मात्रै मतदान गर्न पाउने भएका छन्। आयोगले सार्वजनिक गरेको 1,86,000 अस्थायी मतदाताले प्रत्यक्षतर्फको मतदान प्रक्रियामा भाग लिन पाउने छैनन्। यी मतदाताले समानुपातिक निर्वाचन प्रणालीतर्फ मात्र तोकिएको मतदान स्थलमा मतदान गर्न पाउने निर्वाचन आयोगले जनाएको छ। मतदाता सूचीमा नाम समावेश भएका तर निर्वाचनमा खटिएका वा अन्य कारणले निर्धारित मतदान स्थलमा जान नसक्नेहरूलाई अस्थायी मतदाता सूचीमा समावेश गर्ने व्यवस्था छ। सोही व्यवस्था अनुसार उनीहरू मतदान प्रक्रियामा सहभागी हुन पाउनेछन्। सोही व्यवस्था अनुसार उनीहरू मतदान प्रक्रियामा सहभागी हुन पाउनेछन्।
कैदीबन्दी पाउनुहुन्छ। कैदीबन्दी, सरकारी कर्मचारी, त्यस्तै विभिन्न संवैधानिक आयोगका पदाधिकारी, त्यस्तै गरिकन वृद्धाश्रममा बसोबास गरेका ज्येष्ठ नागरिकहरू, कैदीबन्दी लगायतका मान्छेहरूलाई अथवा मतदाताहरूलाई मध्यनजर गरेर अस्थायी मतदान केन्द्रहरू तोकिएको छ।
अस्थायी मतदाता नामावली सम्बन्धी कार्यविधि 2082 अनुसार नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह सरकारको स्वामित्वमा रहेका संस्थामा कार्यरत कर्मचारी, सेना, प्रहरी, कारागारका थुनुवा र कैदी, निर्वाचनमा खटिएका कर्मचारी तथा सुरक्षाकर्मी, संवैधानिक निकायका प्रमुख तथा पदाधिकारीको नाम स्थायी मतदाता नामावलीमा समावेश छ। ती अस्थायी मतदाताका लागि 143 मतदान स्थल निर्धारण गरिएको निर्वाचन आयोगका सहप्रवक्ता कुलबहादुर जीसीले जानकारी दिए।
देशभर 143वटा मतदान केन्द्र तोकिएको छ र करिब करिब 1,86,000 प्लस मतदाताहरू छन्, अस्थायी मतदाताहरू। त्यसरी कैदीबन्दीहरूले भोट हाल्न नपाउने भने, तर एउटा पूर्व शर्त चाहिँ के हो भने मतदाता नामावलीमा नाम चाहिँ पूर्व शर्त हो, नाम भएको हुनुपर्छ। मतदाता नामावलीमा नाम छैन भने चाहिँ कसैले पनि भोट हाल्न पाउँदैन।
विगत झैं यसपटक पनि कैदीबन्दीले समानुपातिकमा मतदान गर्नेछन् भने उनीहरूलाई सम्बन्धित कारागारमै मतदान गर्ने व्यवस्था हुनेछ। चुनावी प्रयोजनका लागि खटिने सुरक्षाकर्मी र कर्मचारीले खटिएकै स्थानबाट मतदान गर्ने व्यवस्था गरिएको छ, तर उनीहरूलाई समानुपातिक प्रणालीतर्फ मात्रै यस्तो मताधिकारको सुविधा दिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेको साथमा बुना घिमिरे, काठमाडौँ।